फागुन 21 गतेको चुनावको अघिल्लो दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको अनुहारमा आक्रोश झल्किन्थ्यो। उनको बोलीमा निषेध र प्रतिशोधको भाषा मिसिएको हुन्थ्यो। आफ्नो विपक्षी वा प्रतिस्पर्धी वा पुराना राजनीतिक दल र तिनका नेताहरूप्रति निर्मम सुनिन्थे, शत्रुझैँ ललकार्थे, दुत्कार्थे। चुनावी सभाहरूमा उनको भाषण र भावभङ्गी हेर्दा लाग्थ्यो उनी अहिले पाखुरा सुर्किएर कुस्ती खेल्न तयार छन्। तर यो विगतको कुरा हो, निकट विगतको, तर चुनाव अघिको कुरा हो। चुनावको नतिजा आइसकेपछि बुधबार रवि लामिछाने पहिलो पटक औपचारिक रूपमा भाषण गर्दै गरेको भेटिए। तर आधा घण्टाको यो भाषणमा जुन रूप र बोलीमा रवि देखिए त्यो बिल्कुल फरक थियो। मानौ उनी नयाँ रवि हुन्, बदलिएका रवि, फेरिएको उनको बोली। आम निर्वाचनमा ऐतिहासिक नतिजा पाएपछि रासोपाबाट निर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा रविले सम्बोधन गरिरहँदा उनको अनुहारमा त्यो आक्रोश देखिएन। उनको बोलीमा पहिले जस्तो निषेध र प्रतिशोधको भाषा पनि थिएन, बरु शान्त, संयमित र जिम्मेवार नेताको रूपमा उभिएका थिए। उनी एक जिम्मेवार नेता र संस्थागत नेतृत्वको रूपमा आफूलाई उभ्याइरहेका थिए। उनले सम्बोधनका क्रममा राखेका अभिव्यक्तिहरूले पनि रविको बदलिएको छविलाई प्रतिबिम्बित गरिरहेको थियो। उक्त सम्बोधनमा उनले आफ्ना हरेक सांसदहरूलाई जिम्मेवार हुन अपिल गरे।
जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठुलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी हो, प्रत्येक दिन हुनुपर्छ।
जनताले गरेको विश्वासलाई ठूलो जिम्मेवारीका रूपमा महसुस गर्न आग्रह गरे।
तपाईँ भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ हामी जस्ता सामान्य मान्छेको हातमा।
जनताले देश बचाउने दायित्व रासोपा र रासोपाका प्रत्येक सांसदको काँधमा दिएकाले त्यसको बोध गर्नुपर्ने बताए।
निलो झन्डा फरफराउँदै हातमा घन्टी बोकेर हिँडेका हाम्रा हातमा, हाम्रा काँधमा देशका ज्येष्ठ नागरिकदेखि बालक बालिकाहरूले सम्मले यो देश बचाऊ भनिरहेका छन्। यो जिम्मेवारी हो। ठुलो शक्ति हामीले प्राप्त गरेका छौँ। जति ठुलो शक्ति त्यति ठुलो जिम्मेवारी साथी हो। कृपया यो जिम्मेवारीको महसुस यहाँहरूले गर्नुहोला। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्।
नागरिक निराश हुने गरी कुनै पनि काम नगर्न र अभिव्यक्ति नदिन पनि उनले सबैलाई सचेत गराए।
म जो जहाँ जुन ब्याकग्राउन्डबाट आउनुभएको छ म सबैलाई स्वागत गर्न चाहन्छु, तर आफू अभिव्यक्त हुनुभन्दा पहिला तपाईँले पार्टी पङ्क्तिसँग सरसल्लाह गर्नुहोला। तपाईँको सानो बोलीले मतदान गर्ने अर्को मानिसको चित्त नदुखोस्।
हरेक सांसदले आफ्नो निर्वाचन क्षेत्रको प्रत्येक नागरिकको सुख र खुसीको जिम्मेवारी बोक्नुपर्ने रविको सुझाव थियो। त्यसका लागि रासोपाका सांसदहरू कानुन निर्माण गर्ने कामको समयमा बाहेक सहरका ठूला ठूला हल वा सेमिनारहरूमा नभई गाउँ टोल, चिया र चौताराहरूमा देखिनुपर्ने, भेटिनुपर्ने बताए।
अब संसदको सेसन चलेभन्दा बाहेक तपाईहरूको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नुहोला। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो। तपाईँलाई सुख दिन होइन, तपाईँका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। त्यसकारणले ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौताराहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु। हामीले नागरिकसँग करार गरेका छौँ। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गऱ्यौँ भने हामी कमिटेड छौँ, यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ। त्यो करारका अक्षर अक्षर पढ्नुहोला। तपाईँहरूमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकियै गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
सभापति लामिछानेले सार्वजनिक अभिव्यक्ति र कूटनीतिक संवेदनशीलता ख्याल गर्न समेत आग्रह गरे। सांसदहरूलाई सञ्चार माध्यममा हल्काफुल्का टिप्पणी गर्नबाट रोक लगाए। विशेष गरी परराष्ट्र सम्बन्ध र अर्थतन्त्र जस्ता गम्भीर विषयमा बोल्दा सचेत हुन निर्देशन पनि दिएका छन्।
तपाईँको सानो अभिव्यक्तिले देशका महत्त्वपूर्ण सम्बन्धहरूमा आँच नपुर्याओस्। देशका कयौँ गहन विषयहरू हुन्छन्, अर्थतन्त्र लगायतका विषयहरूमा तपाईँका हल्का टिप्पणीहरूले हामीप्रतिको आशा निराशामा बदलिन सक्छ। त्यसकारणले मैले एउटा अभिभावककै हिसाबले तपाईँहरूलाई सचेत गराउन खोजेको हुँ आजको यो भेटघाट कार्यक्रममा।
रविले रासोपाका नेता तथा कार्यकर्तामाथि लाग्ने गरेको आरोप चिर्नका लागि आफ्नो बोली र व्यवहारमा परिवर्तन ल्याउन समेत आग्रह गरे। अराजक छन्, गाली गर्छन्, जाई लाग्छन् भन्ने छवि मेटाएर बाहिर निस्कनुपर्ने उनको भनाइ थियो।
कि रासोपालाई प्राय अराजक छन्, रासोपा समर्थकहरू अत्यन्त धेरै असहिष्णु छन्, सामाजिक सञ्जालमा गाली गलोजमा उत्रिन्छन्, व्यक्तिगत गाली गलोजमा उत्रिन्छन्, छुनै हुँदैन, बोल्नै हुँदैन, गाली गरिहाल्छन्, त्यस किसिमको एउटा छवि बनेको छ। म सम्पूर्ण समर्थक साथीहरूलाई बताउन चाहन्छु, अब त्यसबाट बाहिर निस्कनुपर्छ। रासोपाले प्रशिक्षण गर्न पाएको छैन। 3 वर्षमा आक्रमणै आक्रमण झेल्दै आएको रासोपाले आफ्ना सदस्य साथीहरूलाई राम्रोसँग प्रशिक्षित गर्न पाएको छैन। तर यही समाजका पात्रहरू भएको हुनाले तपाईँले समाजका विभिन्न तह र तब्कामा लिनुभएको प्रशिक्षणले तपाईँको व्यक्तिगत आचरणलाई देखाउँछ। त्यसकारणले सम्पूर्ण रासोपा समर्थक साथीहरूलाई म जिम्मेवार भएर अभिव्यक्त हुन सामाजिक सञ्जाल, सामाजिक प्लेटफर्महरूमा, सार्वजनिक प्लेटफर्महरूमा अत्यन्त जिम्मेवार भएर प्रस्तुत हुनको लागि अनुरोध गर्न चाहन्छु।
फागुन 21 को निर्वाचनबाट रासोपाले जितेको नभई यो देशले नै जितेको हो भन्ने कुरा अब कामबाट प्रमाणित गर्नुपर्ने बेला भएको लामिछानेको तर्क छ।
यो रासोपाले जितेको होइन, यो देशले जितेको हो। हामीले प्रमाणित गर्नुपर्दछ। सुशासनमा नयाँ मानक स्थापना हुनेछ र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा हामी निरन्तर लिएर जानको निमित्त अहोरात्र काम गर्नेछौँ।